सशरीर उपस्थित हुन सक्नु भएको छैन, तर हाम्रो माझमा जुम मार्फतबाट जोडिँदै हुनुहुन्छ हाम्रा यस सेवा नेपालका संस्थापक एवं मानार्थ सदस्य चाँदनी जोशीज्यू, उहाँलाई पनि हामीले जोरदार तालीका साथ स्वागत गर्छौँ। यसै गरी विशेष अतिथिकै रूपमा हाम्रा माझमा हाम्रो यसै गरी आसन ग्रहणकै क्रममा म यहाँहरूलाई जोड्न चाहन्छु। हाम्रो फर्स्ट ब्याच अर्थात् सेवा नेपाल स्थापना भएदेखिको सुरुको सदस्य भएर सम्मानित व्यक्तित्वबाट हामीले त्यहाँ लगाएका छौँ। म नाम लिएर समय ढिलो गर्न चाहन्न। यहाँलाई यो हाम्रो टिएफसी, सिएफसी र क्लस्टरका लिडरहरूको लागि त्यो रोमा हामीले व्यवस्थापन गरेका छौँ। कृपया त्यो रोमा आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका नेपालका विभिन्न व्यक्तित्वहरू छुट्नु भएको भए म पुनः दोहोऱ्याउने वचनबद्धता व्यक्त गर्दै अब म यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका आसन ग्रहण गर्नुभएका व्यक्तित्वहरूमा स्वागत गरिदिनु हुनका लागि फुलमालाले स्वागत गरिदिनु हुनका लागि गङ्गा हाम्रो अर्का साथी पुष्पा महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी यो कार्यक्रममा तयारी गरिदिनुको लागि अब हामी उद्घाटन गरिदिनुका लागि प्रमुख अतिथि श्री उर्मिला केसीज्यू सभासद बागमती प्रदेश सभासदज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथमा सबैजना उठेर हाम्रो यस कार्यक्रमको सम्मान। हाम्रो यो दीप प्रज्वलन हुँदैछ। जति जति यो ज्योति फैलिँदै जान्छ त्यस्तै सेवाहरूले यस्तै ज्योतिहरू सबैतिर छरिरहन सकुन् र गृह श्रमिक महिलाहरूले लिएको उद्देश्यहरूलाई यसरी ज्योतिले ज्योतिमय बनाउँदै ढाक्दै सबैतिर छर्न सकुन्, यही शुभकामना।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तह तह जुन देख्यो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुक्खा पातैमा। तह तह जुन देख्यो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
नमस्कार सबैजनालाई। आज 15औं वर्षको यो वार्षिक साधारण सभा खोकना सिएफसीमा मनाउन सफल विभिन्न हाम्रा अतीतका पानाहरू पल्टाउँदै 14औं वर्ष पुरा गरी 15औं वर्षमा यो सभा नेपाल स्थापना भएको। सधैँभरि हामीले स्टाफ कलेज कुसुन्ती हाम्रो अफिस होइन हुँदा आज पहिलो चरणमा सिएफसीमा हुन गइरहेको यो वार्षिक साधारण सभामा पाल्नु हुने हाम्रा प्रमुख अतिथिज्यूहरू र हाम्रा दिदीबहिनीहरू र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस ड्यासमा र यस प्रोग्राममा हजुरहरूलाई स्वागत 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 भन्दै मेरो यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद दिँदै अब यहाँहरू माझमा म हाम्रो सभा नेपाल के हो, सभाले के गर्दैछ र यो वर्षमा के कस्ता कामहरू गर्न सकेको छ भन्ने कुरा हामीले यो अडियोबाट हामी प्रस्तुत गर्ने हाम्रो जमर्को थियो। यो लाइटको कारणले गर्दाखेरि हामीलाई अलिकति प्राविधिक कठिनाइ भएको हुँदा यहाँ त्यति देखाउन सकेनौँ। यो अलिकति अँध्यारो हुनुपर्ने थियो, हल अलिकति उज्यालो भएको कारणले यो देखाउन सकिनँ। तर पनि हाम्रो ल्यापटपबाट हाम्रो अर्जुनजीले यसलाई प्रस्तुत गर्नुहुनेछ। म यो सभा नेपालको एक झलक प्रस्तुतिका लागि कार्यक्रम संयोजक श्री अर्जुन रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा प्रेजेन्टेसन बनाएका थियौँ सभाको बारेमा जानकारी दिने, साथै सभाले यस वर्ष हामीले मुख्य मुख्य रूपमा के के गर्यौँ भनेर एउटा प्रतिवेदन बनाएका थियौँ, तर टेक्निकल कारणले गर्दा हाम्रो यो प्रोजेक्टरबाट देखाउन चाहिँ हामीले सकेनौँ। यो हलको अलिकति बढी ब्राइटनेस गयो, त्यसले गर्दा म यहाँबाट सरसर्ती केही कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु। आजको यस कार्यक्रममा हाम्रो संरक्षक चाँदनी म्याम र पूर्व अध्यक्ष संस्थापक सदस्य सृष्टि म्याम पनि यहाँ हामीहरूसँग जोडिनु भएको छ जुम मार्फत, र उहाँहरूले पनि यहाँ सुनिराख्नु भएको छ। त्यसकारण उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, साथै स्वागत गर्न चाहन्छु। सभा नेपाल महिला गृह श्रमिकहरूको आर्थिक सशक्तिकरणको लागि 2009मा स्थापना भएको संस्था हो, जसले विभिन्न जिल्लाहरूमा विभिन्न दात्री निकायहरूसँगको सहकार्य तथा आफ्नै प्रयासमा पनि विभिन्न कार्यक्रमहरू गरेर हामीहरूले समय अनुकूल हाम्रो गाउँमा छरिएर रहनुभएका दिदीबहिनीहरूको आर्थिक सामाजिक सशक्तिकरणमा हामीले कार्यक्रम गरिरहेका छौँ। यसै अन्तर्गत 2023मा हामीले प्रज्ञा भवन प्रतिष्ठानमा हामीले 14औं वार्षिक साधारण सभा गरेका थियौँ, जसबाट अप्सरा महर्जनको नेतृत्वमा सञ्चालक समितिको निर्वाचन भएको थियो। उहाँ निर्वाचित हुनुभएको थियो भने अन्य 10 जना सञ्चालक समितिका सदस्यहरू निर्वाचित हुनुभएको थियो। त्यस्तै यस वर्ष हामीले जम्मा 309 जना दिदीबहिनीहरूलाई मेम्बरसिप अर्थात् सदस्यता प्रदान, नयाँ सदस्यता विस्तार गरेर हाम्रो जम्मा 4248 जनाको सभाको मेम्बरहरू चाहिँ यस सभामा जोडिनु भएको छ भने गत वर्ष हामीले चारवटा फुड प्रोसेसिङ, उद्यमशीलता विकास, भेजिटेबल अथवा कृषि लगायत विभिन्न क्रियाकलापहरू गरेर हामीले चाहिँ 1451 जना दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गर्न चाहिँ यस वर्ष चाहिँ हामी सफल भएका छौँ। त्यसमा महिला हिंसा विरुद्धको तालिमहरू, डिजिटल लिट्रेसीको तालिमहरू पनि हामीले यस वर्ष सञ्चालन गऱ्यौँ र त्यसैले हामीले 1451 जना दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि हामीले प्रत्यक्ष रूपमा काम गऱ्यौँ विभिन्न कार्यक्रमहरू। यस्तै गरेर व्यवसाय दर्ता र सहयोग, जुन हामीले चाहिँ सधैँ सरकारको नीति अनुसार हामीले व्यवसायहरू फर्मल हुनुपर्छ, फर्मलाइज गर्नुपर्छ, व्यवसाय दर्ता गर्नुपर्छ स्थानीय निकायमा अथवा सरकारी निकायहरूमा। त्यसले गर्दा हामीले विभिन्न सरकारले दिने विभिन्न सुविधाहरू उपभोग गर्न पाइन्छ भने अन्य विभिन्न सुविधाहरू र आफ्नो व्यवसाय विस्तार पनि गर्न सकिन्छ भन्ने उद्देश्यले अहिले 27 जनाको इन्डिभिजुअल अथवा व्यक्तिगत व्यवसाय दर्ता गऱ्यौँ भने 4वटा ग्रुप बिजनेस हामी सभाले सधैँ कलेक्टिभ बिजनेस मोडलमा पनि काम गर्छौँ, कम्युनिटी बेस्ड भएर, र त्यस अन्तर्गत हामीले 4वटा व्यवसाय कलेक्टिभ बिजनेस अर्थात् ग्रुप बिजनेस पनि हामीले यहाँ यस वर्ष चाहिँ दर्ता गर्न सफल भएका छौँ। र यसरी 31वटा व्यवसायलाई चाहिँ हामीहरूले फर्मलाइज अर्थात् दर्ता गरेर सञ्चालन गर्नलाई चाहिँ हामीले समय अनुकूल हिसाबले अगाडि बढ्नको लागि हामीहरूले अब व्यवसायलाई डिजिटलाइजेसन पनि गर्नुपर्छ अर्थात् अनलाइनबाट पनि जानुपर्छ भन्ने उद्देश्यले हामीले विभिन्न डिजिटल लिट्रेसीका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ देशैभरमा। त्यसमा हामीले 600 जनाभन्दा बढी दिदीबहिनीहरूलाई डिजिटल लिट्रेसी अर्थात् विभिन्न अनलाइन प्लेटफर्महरूमा आफ्नो प्रोडक्टहरूलाई, आफ्नो उत्पादन कसरी जोडिने भन्ने उद्देश्यले हामीले त्यो डिजिटल लिट्रेसी लगायतको तालिमहरू र फाइनेन्सियल लिट्रेसीको कार्यक्रमहरू गऱ्यौँ। त्यसमा हामीले 600 जनाभन्दा बढी दिदीबहिनीहरूलाई चाहिँ हामीले यसबाट लाभान्वित गर्न सफल भयौँ। यसका साथै हामीले विभिन्न स्थानीय सरकारहरूसँगबाट सहकार्य गरेर हामीले हाम्रो गाउँ गाउँमा रहनुभएको दिदीबहिनीहरूलाई कामको जब अर्डरहरू पनि हामीले दिलाउन सफल भयौँ। यसका साथै रोचक ह्यान्डिक्राफ्ट, शाक्य इन्डस्ट्रिज, सनराइज ह्यान्डिक्राफ्टबाट 550भन्दा बढी अर्डरहरू हामीले प्राप्त गरेर टिएफसी मार्फत त्यो निटवेयरहरू चाहिँ हामीले 41वटा स्किल सेटहरूमा चाहिँ हामीले यो वर्ष चाहिँ काम गऱ्यौँ र 551 50 जना माइक्रो एन्टरप्रेन्योरहरू चाहिँ हामीले उत्पादन गर्न सफल भएका छौँ। यति भन्दै मेरो यस वर्षको हाम्रो मुख्य झलकहरू यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
आज हामी केही सम्मानित व्यक्तित्वहरू हाम्रो सभा नेपाललाई 15औं साधारण सभासम्म ल्याउनको लागि जुन सुरुवाती गर्नुभएको छ, उहाँलाई हाम्रो चाँदनी म्याम जोडिनु भएको छ। ल, चाँदनी म्याम अनि सृष्टि म्याम पनि जोडिनु भएको देखिनु भएको छ।
र अब हामी उहाँको शारीरिक अस्वस्थताका बावजुद पनि यो सभालाई अत्यन्त माया गरेर जुन यहाँसम्म डोर्याउनु भएको छ, त्यसैले उहाँले यो भर्चुअली जुन जोडिँदै हुनुहुन्छ, तपाईँलाई हामीलाई हेर्दै हुनुहुन्छ चाँदनी म्यामले, आदरणीय चाँदनी म्यामलाई म हार्दिक नमन गर्दै हाम्रो आजको यहाँ हाम्रो यो सभा नेपाललाई जुन सुरुवाती गर्नुभएको छ, आज सम्पूर्ण सभा सदस्यहरूका तर्फबाट यहाँहरूको अभिनन्दन कार्यक्रम हुने हुँदा यहाँलाई स्ट्यान्ड बाई रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी यहाँको यो सम्मान पुर्याउन हामी घरमा आउनेछौँ भन्ने पनि वचनबद्धता व्यक्त गर्दछु। बिन्ताजी मिटिङबाट तीनजना साथीहरू अगाडि आएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने यसमा हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो मुख्य यो प्रमाणपत्र उहाँलाई सम्मान अभिनन्दन पत्र प्रदान गर्नुहुनेछ भने फुलको माला हाम्रो अध्यक्षज्यूले जीविकोपार्जन सुदृढ गर्न अग्रसर सार्क बिजनेस एसोसिएसन अफ होम बेस्ड वर्कर्स श्री चाँदनी जोशीज्यू, संस्थापक एवं मानर्थ सदस्य सेवा नेपाल कुसुन्ती। अभिनन्दन पत्र विक्रम सम्वत 2065 मङ्सिर 25 गते तदनुसार इस्वी सम्वत 2008 12 महिना 10 का दिन काठमाडौँ गोबरमहलमा कार्यालय स्थापना गरी सार्क स्तरीय गृह श्रमिक महिला दिदीबहिनीहरूलाई घरबाट बाहिर निकाली आफ्नो जीविकोपार्जन सुदृढ गर्ने शुभ अवसर मात्र होइन कि दुईजना मान्छेको अगाडि बोल्न नसक्ने, घरको चौघेरा नाग्न नपाएका हामीहरूका लागि आर्थिक, सामाजिक, शैक्षिक लगायत चौतर्फी विकासका लागि सशक्तिकरण गरी संस्थाको प्रमुख पद अध्यक्ष जस्तो अध्यक्ष समेत हाँक्न सक्ने क्षमतावान बनाई आफू जलेर अरूलाई उज्यालो प्रदान गर्ने तपाईँ सेवा नेपालको संस्थापक जन्मदाताको योगदानको गुणगान जति नै गाए पनि कमी नै हुन्छ। अत यहाँले आफ्नो जीवनको अमूल्य समय खर्चेर सेवा नेपाल मार्फत गृह श्रमिक महिलाहरूमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस संस्थाको 15औं वार्षिक साधारण सभाको शुभ अवसरमा हामी हार्दिक अभिनन्दन गर्दछौँ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित यहाँको सामाजिक जागरण कार्यको नेपालमा मात्र नभई विश्वमा सुनौलो अक्षरले नाम लेख्न सफल रहोस् भन्ने कामना साथ हार्दिक अभिनन्दन गर्दछौँ। अध्यक्ष अप्सरा लगायत सम्पूर्ण हामी सञ्चालक सदस्य लगायत डिपार्ट हेड र सम्पूर्ण सदस्यहरूका तर्फबाट यहाँलाई हामी हार्दिक अभिनन्दन पत्र प्रदान गर्दैछौँ। दिनाङ्क 2081 जेठ 30 गते बुधबार। यो अभिनन्दन प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि हाम्रा आदरणीय उर्मिला केसीज्यूलाई अनुरोध गर्दछु भने सल ओढाएर हाम्रो उपमेयरज्यूले सम्मान गर्नुहुनेछ, त्यस्तै गरेर मालाले सम्मान गर्नुहुनेछ हाम्रो अध्यक्षज्यूले। र हामी सम्पूर्णको तर्फबाट अभिनन्दन भएको हुनाले एकले अर्कोले तपाईँ हामीले पनि छोएका छौँ उहाँलाई। सधैँ सधैँ यो कार्यक्रमहरू उहाँले यसरी नै गरेर यो सुनौलो अक्षरबाट लेख्न सफल रहोस् भन्ने हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ। सेवा नेपाल परिवार जोरदार तालीका साथ उहाँलाई बधाई पनि ज्ञापन गरौँ है। ल दिदी, हजुरको यो सम्मान पत्र हामी हजुरको घरमा आएर दिन आउनेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना व्यक्त गर्दछु। धन्यवाद। हेर्नुहोस् त, आज सम्पूर्ण हाम्रा दिदी बहिनीहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू आज कति लालायित छौँ तपाईँलाई देख्न। तपाईँले गर्नुभएको यो कार्यको लागि आज यसले गृह श्रमिक महिला दिदीबहिनीहरूका मार्फतबाट नेपालको आर्थिक अवस्था नै सुदृढ हुन सकोस्। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद। यहाँ रहेछ दिदी रमिला, ए रमिला रे, रमिला साथी हाम्रो माझबाट हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक यो श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्, हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ भन्दै अब जो बाँचिन्छ हामीले यस्ता दुःख पनि सहिन्छ अनि हामी हाँसी खुसी पनि गरिन्छ। त्यसैले अब हाम्रा दिदीबहिनीहरूले जसले यो संस्थालाई हाँक्नको लागि जुन बेस बनाउनलाई एउटा घरको जुन यो जग हाल्नुभयो, त्यो जग सृष्टि म्यामले जग पूजा गर्नुभयो भने यसलाई चाहिँ घर बनाउने कामहरू तपाईँ अब थुप्रै थुप्रै सदस्यहरू अगाडि बढ्नेछौँ र यसको लागि 24 जना पहिलो लटका हाम्रा 24 जना दिदीबहिनीहरूलाई हामीले सम्मान कार्यक्रम गर्नेछौँ भने यो सम्मान कार्यक्रमको लागि मलाई
च्यानलै हो यो।
शोभा घिमिरे, यहाँ नाम लिँदै म यहाँहरूलाई सम्मान पनि गर्न पहिला यसमा गृह श्रमिकहरूको जीविकोपार्जन सुदृढ गर्न अग्रसर सार्क बिजनेस एसोसिएसन अफ होम बेस्ड वर्कर्स सम्मान पत्र। यस सभा नेपालको 15औं वार्षिक साधारण सभाको अवसरमा तपाईँ गृह श्रमिक श्री रिजी खड्गीज्यूलाई गृह श्रमिकहरूको जीविकोपार्जन सुदृढ गर्न सभा नेपालको स्थापना कालको सक्रिय सदस्यका रूपमा योगदान पुर्याउनु भएकोमा उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। अप्सरा महर्जन अध्यक्ष सभा नेपाल, माननीय उर्मिला केसीज्यू नेपाल केसीज्यू प्रमुख अतिथि बागमती प्रदेश। यसै बेहोराको सबै साथीहरूको छ। यो बेहोरा अब एकजनालाई पढेर सुनाएपछि यहाँहरू सबैको यो नै बेहोरामा रहनेछ र यो तपाईँहरूको पनि पालो आउँदैछ है। जोरदारसँग राम्रो काम गर्नुपर्छ, यसरी भविष्यमा पनि सम्झिँदो रहेछ। त्यसैले आज उहाँहरूले सुरुवात गर्नलाई उता अहमदाबाद जानुभयो, कहाँ जानुभयो, के गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला। त्यसैले जुन आउँछ दिनुहोस् अनि पछि उहाँहरू मिलाउनुहोस् है तपाईँहरू। ल दुर्गा मास्केज्यू,
एउटा आएछ। ठ्याक्क खिचिहाल्नु। हो, गुड।
भावी पुन,
कुनै कुनै उमेर पनि हाल्नु है।
कृष्णकुमारी राई,
हो।
लक्ष्मी भालु श्रेष्ठ, शान्ता साक्य, शान्ता साक्य, प्रतिमा तुलाधर,
होइन, ट्याप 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 ट्याप।
प्रतिमा तुलाधर,
प्रतिमा तुलाधर। एकैछिन पालो आउँछ सबैको। ल ल भयो। ल हाँसेर यता हेर्नु,
पुष्पा श्रेष्ठ, पुष्पा श्रेष्ठ, प्रतिमा तुलाधर,
खिच्दैन खिच्दैन, यता हेर्नु, यता हेर्नु ल, क्यामेरामा हेर्नु है दिदी, क्यामेरामा हेर्नु, यता हेर्नु हो। ल ल भयो।
बुद्धलक्ष्मी खैजू, बुद्धलक्ष्मी खैजू, बुद्धलक्ष्मी खैजू आज उपस्थित हुन सक्नु भएको छैन। खुसीको कुरा उहाँको श्रीमानजी आउनु भएको छ। जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ है। धन्यवाद। त्यस्तै गरी कल्पना ताम्राकार तुलाधरज्यू, अर्का व्यक्तित्व हुनुहुन्छ सरस्वती गुरुङज्यू, सरस्वती गुरुङज्यू, उहाँ बधाई छ है तपाईँहरू सबैजनालाई। यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सुभद्रा मानन्धरज्यू, सुभद्रा मानन्धरज्यू, उहाँ पनि आउनुभएको छैन भन्ने खबर प्राप्त भएको छ। हामी उहाँलाई घरमा गएरै दिनेछौँ। ए कल्पना दिदीले लगिदिनु हुनेछ। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ यहाँ हाम्रो अघि नै हामीले अञ्जना गुरुङ, अहिले लिँदै अनि हामी मिलाइदिन्छौँ। प्रेममाया तामाङज्यू। लिखित स्वभाव लिइदिनु हुनका लागि हाम्रा कर्मचारी साथीहरू यमुना निरौला र रञ्जना थापाज्यूलाई यो पेपरहरू बाँडिदिनु भएर सुनौलो अक्षर सङ्कलन।
नमस्कार, अभिवादन, ज्वजलपा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूको 15औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र पुरा रूपमा यहाँहरूको कार्यक्रममा बस्न नसकेकोमा क्षमा याचना पनि गर्न चाहन्छु। मेरो मिटिङ एउटा थियो, तर सबह नेपालको कार्यक्रम चाहिँ छोड्न नसकेको कारणले यहाँहरूलाई शुभकामना चाहिँ म व्यक्त गर्न र यहाँहरूको सम्पूर्ण कार्यक्रमको र अहिलेसम्मको यहाँहरूको जति पनि उपलब्धताको र भोलिको दिनसम्मकोमा पनि ललितपुर महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको साथमा रहेको प्रतिबद्धता पनि व्यक्त गर्नको लागि उपस्थित भएको छु। निरन्तर रूपमा यहाँहरूको साथमै रहने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सबह नेपाल तपाईँहरू 15 वर्ष पुगिसक्यो सबह नेपालको स्थापना भएको। त्यो बाहिरबाट देख्दाखेरि सबह नेपालको जति उपलब्धता छ, जति तपाईँले विकास गर्नुभएको छ, जति उपलब्ध छ त्यो चाहिँ देख्छ, तर सबह नेपालभित्रबाट गरिएको सङ्घर्षहरूलाई चाहिँ बाहिर त्यति देखिँदैन। त्यसकारण लामो सङ्घर्ष र लामो योगदानले मात्रै र तपाईँहरू सबैको, अझ हाम्रो सम्पूर्ण आदरणीय दिदीबहिनीहरूको सङ्घर्षबाट र टिम वर्कबाट सबह नेपाल आजको यो अवस्थामा 15 वर्ष पूर्ण रूपमा सफलतापूर्ण ढङ्गले अगाडि बढ्न सफल हुनुभएको छ। त्यसकारण यो योगदान, यो तपाईँहरूको टिम वर्कप्रति पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्चै नै हामीले उदाहरणीय रूपमा देखाउन पनि जरुरी छ। टिमवर्क गर्ने भनेको नेपालको कन्टेक्स्टमा चाहिँ त्यति सजिलो छैन, किनभने हामी हाम्रो विगतको कुरा गर्दा पनि हामी कृषिमा निर्भर, हामी सानो सानो उद्योगमा निर्भर, घरेलु उद्योगमा, तर व्यक्तिगत ढङ्गले नै परिवारको गुजारा चलाउने ढङ्गले हामी चाहिँ आफ्नो गुजारा चलाउने र कुनै पनि टिमवर्कमा बसेर काम गर्ने हाम्रो संस्कार, हाम्रो कल्चर छैन। त्यो कल्चरलाई तोडेर अबको टाइममा, अब 21औं शताब्दीमा टिमवर्क नगरिकन हामी सबैको लागि सबैको विकास वृद्धि हुन सकिँदैन भन्ने उद्देश्यले मुख्यतः हाम्रो गृहिणी महिला दिदीबहिनीहरूको लागि जुन यो एकता भएर एक आपसमा सहकार्य गरेर, एक आपसमा सद्भाव गरेर तपाईँले जुन टिमवर्क गर्नुभएको छ त्यो एउटा नमुनायुक्त छ र यसलाई अझ पनि सक्रिय ढङ्गले, सशक्त ढङ्गले र यो संस्थाभित्र भएका जति पनि समस्याहरू छ ती समस्यालाई पनि यही 15औं वार्षिक साधारण सभाबाट नै यहीँबाट विसर्जन गरेर अझ नयाँ ढाडबाट अझ नयाँ चाहिँ उपलब्धताको साथ अगाडि बढ्न सकियोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विगतमा यो 15 वर्ष अगाडि गृहिणी महिलाहरूको लागि भनेर गठन गरेको सबह नेपाल, त्यो बेलासम्म गृहिणीको लागि भनेर राज्यले पनि खासै सोचेको अवस्था थिएन। महिलाहरूलाई गृहिणी घरको काम गर्ने, बिहाको बेलामा खेतीपातीमा र घराइसी काममा नै हामी व्यस्त हुने जुन चाहिँ 15-20 वर्ष अगाडिको प्रचलन थियो, त्यसलाई तोडेर जुन 15 वर्ष अगाडि यहाँले यो एउटा युनिटी बनाउनु भएको छ त्यो एकदमै सराहनीय छ। तर आजको दिनमा चाहिँ आज राज्यले पनि, सङ्घले, प्रदेशले, सँगसँगै स्थानीय तहले पनि अब हामी कोसिस गर्दैछौँ त्यो कानुन बनाउनको लागि। प्रदेश सरकारले गृहिणी महिलाहरूको सशक्तिकरणको लागि, गृहिणी महिलाहरूलाई पनि उत्पादनसँग जोड्नको लागि र आर्थिक रूपमा सशक्त बनाउनको लागि भनेर कानुन पनि बनाइसकेको अवस्था छ र कानुनको ड्राफ्ट हामीलाई पनि आइसकेको छ। सङ्घ र प्रदेशको हामीले अनुसरण गरेर अब गृहिणी महिलाहरूलाई सशक्त बनाउन, सक्रिय बनाउन, आर्थिक उपार्जनमा जोड्नको लागि हामी पनि लागि पर्ने प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्न चाहन्छु र त्यो प्रतिबद्धतामा अझ सबह नेपालले पनि ललितपुर महानगरपालिकालाई सहयोग गर्नुपर्ने पनि हुनसक्छ, किनभने यहाँहरूको 15 वर्षको अनुभव पनि छ। यहाँहरू उत्पादनसँग जोड्नु भएको छ, यहाँहरू क्रिएटिभिटीसँग जोड्नु भएको छ, बजारको आवश्यकता यहाँहरूले पहिचान गर्नुभएको छ, उत्पादन बजारको माग अनुसार यहाँहरूले गर्नुभएको छ र यहाँको बजार मात्रै होइन विश्व बजारलाई पनि यहाँहरूले चाहिँ टार्गेट गरेर अगाडि बढ्नु भएको छ। त्यसकारण सबह नेपाल अझ सक्रिय रूपमा, अझ सशक्त रूपमा अगाडि बढोस्। सबह नेपालको जति पनि योजनाहरू, भिजनहरू, मिसनहरू छ तिनको पूर्ण सफलताको पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिलेको यो टिमले जसरी सबह नेपाललाई अझ एकताबद्ध गरेर अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ, यसको लागि पनि यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण महिलाहरू एकताबद्ध भयौँ, एकजुट भयौँ भने संसार परिवर्तन गर्न सक्छौँ। त्यसकारण त्यसको लागि हामीले सोच चाहिँ थोरै परिवर्तन गर्न जरुरी छ, किनभने सबभन्दा अग्र पहिलो शिक्षिका भनेको पनि महिला नै हुन्छ। हामीले संस्कार हाम्रो बालबच्चालाई दिने पनि महिलाबाट नै हो। एउटा घर शान्त र समृद्ध बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका पनि महिलाकै हुन्छ। र अब अग्रस्थानमा, उत्पादनमा र बजारमा पनि महिला नै जोड्न सक्यौँ भने हामीले हाम्रो देशलाई, हाम्रो महानगरपालिकालाई र तपाईँहरूको यो सबह नेपाललाई पनि पूर्ण रूपमा समृद्धिको बाटोमा लान पनि सक्छौँ। र आधा आकाश आधा धरती ओगट्ने महिलाहरू आर्थिक रूपमा सक्षम नभइकन, महिलाहरू उत्पादनसँग नजोडिकन, महिलाहरूले समृद्धको बाटोमा नगइकन हाम्रो देशको समृद्ध सम्भावना छैन। त्यसकारण यो आधा आकाश पनि अब गृहस्थी हामीले सम्हाल्नै पर्छ। जसले गृहस्थी राम्रोसँग सम्हाल्न सक्छ उसले पक्कै पनि अरू संस्था र उत्पादनको क्षेत्रलाई पनि अझ व्यवस्थित ढङ्गले सम्हाल्न सक्छौँ भन्ने कुराको उदाहरण अहिले धेरै महिलाहरू हुनुहुन्छ। राष्ट्रपति पनि महिला भइसक्नु भएको छ, थुप्रै ठाउँमा महिलाहरू हुनुहुन्छ र यहाँहरूले पनि त्यो महिला भएको नाताले पनि हामी सबैभन्दा सक्षम छौँ, हामी सबैभन्दा सुव्यवस्थित ढङ्गले संस्थाहरू र आर्थिक क्षेत्रमा पनि लाग्न सक्छौँ भन्ने कुराको उदाहरण यहाँहरू आफै पनि हुनुहुन्छ। र यहाँहरूले आफ्नो संस्था र आफ्नो जुन चाहिँ उदाहरण छ त्यो उदाहरणले अब बाँकी महिलाहरूलाई पनि उदाहरणीय काम गर्नको लागि, समृद्धिको बाटोमा लाग्नको लागि पनि यहाँहरूले अभिप्रेरित गर्न पनि अत्यन्त जरुरी छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै यहाँहरूको उत्पादन, यहाँहरूको बजारीकरण र यहाँहरूको एकताप्रति ललितपुर महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट पनि म एकदमै हार्दिक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि पूर्ण रूपमा सफलताको यहाँहरूको संस्थाको हरेक यहाँहरू महिला दिदीबहिनीहरूको प्रगति उन्नति भएको हेर्न पाऊँ भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै महानगरपालिकाको तर्फबाट पनि यहाँहरूको यो संस्थाप्रति सधैँभरि साथ सहयोग रहनेछ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै पूर्ण रूपमा साधारण सभाको शुभकामना। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय आजका विशेष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनुका लागि म शान्ता दिदीलाई हार्दिक अनुरोध गरेँ। सम्मान गर्न सकेको छ तपाईँहरूकै अध्यक्ष सभा मेम्बरहरूको तर्फबाट नै अप्सराजीले लिड गरिराख्नु
भन्दा नि यति खुसी भएको छु कि अब आफ्नो खुसी व्यक्त गर्नै नसक्ने शब्दै छैन मसँग है। हामी चाहिँ अब यो अथाह प्रयास र एकदम धेरै मेहनतको प्रतिफल भन्छु म। मेरो 24जना साथीहरू सँगसँगै म लगायत हामी धेरै सभासँग यति जुडेको छौँ। हामी डे वान भनेको मतलब चाहिँ म त मेम्बरसिपमा पनि नम्बर वानै हो। एक दिन पनि हामीले यस्तो भएनौँ कि जुन चाहिँ सभाको विषयमा हामीले नसोचेको नगरेको भनेको दिनै भएन। भनेको हामी 24जनाको कुरा सुन्न थाल्यो भने यहाँ 2 घन्टा लाग्छ। तर मलाई चाहिँ एकदम धेरै खुसी के भएको भने हामी सभा नेपालका होम बेस वर्करलाई अब होम बेस वर्करले नै पहिचान गराउनुपर्छ है भन्ने नारा सुरु भएको हो कि जस्तो लाग्यो। साथीहरूलाई कस्तो लाग्यो? हात उठाएर एकचोटि उ गरिदिनु होला मेरो कुरामा है। अनि धन्यवाद सभा नेपालका हाम्रा सबै आदरणीय हाम्रो अध्यक्षजी र हाम्रो दिदीबहिनी सबैलाई यो हामीलाई रेकग्नाइज गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। र हामी जस्तै अब हामी हाम्रो 4000भन्दा बेसी भएको मेम्बरहरू पनि हामी जस्तै भएको हामी देख्न चाहेको छौँ। त्यसैले सबैलाई शुभकामना, शुभकामना, शुभकामना। जय हामी सबै एक हौँ। जय सभा नेपाल।
एउटा आफ्नो कामको कदर भएकोमा भावविह्वल हुनुहुन्छ, खुसी हुनुहुन्छ। खुसीले उहाँले आफ्नो शब्दलाई होइन। अब यसै गरी आफ्नो सम्मानित व्यक्तित्वको तर्फबाट हाम्रो शोभाजीले आफ्ना शुभभाव राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको पालो छ हाम्रो सभाको मदर अथवा सभालाई हाँक्नुहुने हाम्रो आदरणीय चाँदनी म्याम भर्चुअली उहाँले आफ्ना शुभभावहरू राख्नुहुनेछ। यो हामीले उहाँलाई अनुहार हेर्ने हाम्रो ठुलो ढोको थियो, तर नेपालमा अझै पनि प्राविधिक हामीसँग त्यो दक्षता, योग्यता, क्षमता पुगेको छैन। उहाँको जुन आशीर्वचन हामीलाई प्राप्त हुनेछ त्यसको लागि म चाँदनी म्यामलाई हार्दिक अनुरोध गर्दछु। चाँदनी जोशीज्यू, जोरदार तालीका साथ स्वागत गरौँ। खुसी अनि दुःख अनि सुख सबै कुरा बाँडिएका छौँ हामी माझमा। त्यस्तै गरेर हामीले यो सभा नेपाललाई वर्किङ कमिटी पनि बनेको थियो, त्यो वर्किङ कमिटी गरौँ भन्ने सोचेका छौँ। त्यसैले यसको लागि जोडिँदै हुनुहुन्छ। त्यो बिचमा यहाँ हामीलाई झापादेखि हाम्रो देवी पन्या देवी चौधरीज्यूले एउटा सन्देश पठाउनु भएको।
र सृष्टिकर्ता समेत गर्न चाहन्छु। र मलाई यो सभामा भित्राउने विद्या चाम्जोङज्यू, मन्जु म्याम, शोभा म्याम लगायत सभाका आफ्नो आफ्नो पद सम्हाल्नुहुने पदाधिकारीहरूलाई पनि म पन्या देवी चौधरी झापाबाट नमस्कार गर्न चाहन्छु।
सभाका बोर्ड अफ डाइरेक्टर र सबै सभाका सदस्यज्यूहरू, म त बहिनीहरू नि भन्छु, सबैमा मेरो नमस्कार। निर्मलाजी, मेरो आवाज आइरहेको छ?
आइरहेछ म्याम, आइरहेछ, सुनिरहेछ, सुनिरहेछ।
र सबैमा मेरो नमस्कार र अभिवादन टक्राउँछु। र अघि त्यो रेकर्डिङ जुन भइरहेको थियो त्यसमा चाहिँ तपाईँहरूको भोइस इको गर्यो कि उसले, अनि मैले राम्ररी सुन्न सकिनँ, त्यसको लागि माफ पाऊँ। र आज तपाईँहरूले जुन मलाई सम्मान दिनुभयो र सधैँ जुन माया दिनुहुन्छ त्यसको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यहाँहरू सबैमा। म अर्को पनि धन्यवाद के दिन चाहन्छु भने हरेक एजिएममा एजिएममा सधैँ तपाईँले बोलाउनु भएर जुन न्यानो माया दिनुहुन्छ, म त माइतीको माया भन्छु, जुन तपाईँले दिनुहुन्छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिरहेको थिएँ सफरमा चाहिँ जहाँ पनि जस्तो पनि जिन्दगीमा माथि तल हुन्छ है, तर तपाईँहरूले जस्तो बेला पनि यो जुन एउटा कन्जेसनबाट गुज्रिया भन्छ अङ्ग्रेजीमा हामीहरू, जस्तोमा गुज्रिए पनि तपाईँहरू सधैँ नै अटल भएर जुन बस्नु भएको छ। र अगाडि पनि मैले भनेँ कि सभा नेपाल चाहिँ सधैँ लिड साउथ एसियामा हरेक कन्ट्रीमा छ, इन्डिया बाहेक सभा, तर सबैको चाहिँ तपाईँहरू लिडर भेट्दा है। अनि हाम्रो सभाध्यक्ष अक्षराजी र पुरा बोर्ड भेट्नु चाहिँ धेरै नै गर्व गर्छु म, किनभने हाम्रो स्वप्न के थियो भने यो चाहिँ होम बेस्ड वर्करको अर्गनाइजेसन मलाई पनि सम्मान गरेर यो एउटा देख्छ नि, जुन एउटा वातावरण देख्छ, एउटा एम्बियन्स देख्छ।
म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रताप ठकुराठी सर, त्यस्तै गरी जीवन सर अनि हाम्रा म्याम हुनुहुन्छ। हजुर, लगभग एउटा कार्यक्रम हाम्रो बाँकी छ। हाम्रा वर्किङ कमिटी अर्थात् कार्य सम्पादन समिति अहिलेको अवस्थामा हामी अलिकति सभालाई यो आर्थिक मन्दी अनि विभिन्न अप्ठ्याराका कारणले गर्दा हामीले यो सभा नेपाललाई जुन एउटा अप्ठ्यारो स्थितिमा पार गर्नको लागि साथ दिनुहुने हाम्रा आदरणीय वर्किङ कमिटीका साथीहरूलाई पनि एउटा सम्झना दिलाउँ भन्ने सोचका साथ हामीले अगाडि सम्मान कार्यक्रम राखेका छौँ। उहाँलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ सधैँ यत्तिकै माया गरेर अगाडि बढाइदिनु होला र सधैँ सभाले यस्तै अगाडि बढ्न सकोस् भन्ने शुभकामनाका साथ हार्दिक हार्दिक धन्यवाद।
कार्य सम्पादन समितिज्यूहरूलाई। तपाईहरुको काँधमा जिम्मेवारी पनि थपिएको छ फेरि पनि है।
यस 15औं वार्षिक साधारण सभामा निष्पक्षका साथ यस सभामा चयन गर्नको निम्ति उपस्थित हुनुभएका हाम्रा आदरणीय सरहरू र यस कार्यक्रमलाई अत्यन्तै उत्साहपूर्वक सफल पार्नको निम्ति पाल्नुभएका मेरा आदरणीय र प्रिय दिदीबहिनीहरू सम्पूर्णमा जोजोलोपा नमस्कार। आज वास्तवमा भन्नुपर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रम हो र यो सभा नेपाल आज विभिन्न सङ्घ संस्थाहरूमा हामी गएका पनि छौँ, देखेका पनि छौँ र सुनेका पनि छौँ। तर मलाई सभा नेपालमा आइपुग्दै गर्दा मलाई यहाँ यो सभा नेपालको जुन किसिमको भिजन छ त्यो भिन्न प्रकारको लाग्यो। महिला सशक्तिकरण, आज धेरै महिला सशक्तिकरणका कुराहरू उठे, राज्यले उठायो, सङ्घले उठायो, व्यक्ति व्यक्तिले उठाए, तर कता कता म एउटा प्रदेश सांसद भएर पनि मलाई लाज लाज लाग्छ कि यो सभा नेपालमा आइपुग्दै गर्दा मैले बुझेअनुसार यो 2006मा सार्कले दक्षिण एसियामा एउटा महत्त्वपूर्ण निर्णय गरेको रहेछ मैले बुझेअनुसार। र त्यसै यसको अवधारणा जस्तो हेमलेट र सार्क सेवाले नेपालमा पनि र केही 32वटा राष्ट्रमा पनि एउटा राम्रो यसको यो भन्नै पर्दाखेरि यसको नारा नै एउटा गृह श्रम, कति राम्रो नारा छ। आदरणीय दिदीबहिनीहरू, म यहाँलाई अलिकति शान्त भएर बसिदिनु होला भन्न चाहन्छु, अनुरोध गरेँ। र यो गृह श्रमिक हरेक घरमा गृहिणी हुन्छन्। अझ यो 46 सालको आन्दोलनपछि त मैले अघि पनि भने महिला सशक्तिका कुराहरू उठाए तापनि सशक्त रूपमा महिलाहरू अगाडि बढ्न नसकिरहेको अवस्था छ। तर यो जुन यो अहिले जुन यो गृह श्रमिकको यो अवधारणा लिएर यो सभा नेपाल उभिएको छ, यो अत्यन्तै राम्रो छ र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र ती महिलाहरू जसले आज घरमा बसिरहेर आफ्नो जुन कामहरू हुन त हामी नेपालीहरू काम त हामी बिहान उठेदेखि बेलुकासम्म महिलाहरूलाई धेरै लोड पनि छ, हामीले भोगेका पनि छौँ। म पनि महिला भएको नाताले हामीलाई सबै कुरा थाहा छ। हुँदाहुँदै पनि कतिपय महिलाहरू आर्थिक उन्नतिको भारमा, आर्थिक रूपमा भारमा बस्नुभएको छ। त्यो आर्थिक सशक्तिकरणको निम्ति चाहिँ यो सभा नेपालले आफ्नो अवधारणा राखेको मैले पाएँ, अत्यन्तै खुसी पनि छु म। र यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ। र यो अहिले मलाई नेपालमा त अब कहाँ कहाँ यो छ मलाई थाहा छैन, तर यसलाई अझ व्यापक रूपमा 77 जिल्लामा यसलाई अगाडि बढाएर महिलाहरूको आर्थिक उन्नतिको निम्ति अगाडि बढाउनुपर्छ, यसको गठन गर्नुपर्छ। एउटा महिला आर्थिक रूपमा सम्पन्न भइन् भने उनले सिङ्गो राष्ट्रलाई सम्पन्न बनाउन सक्छिन्। यो कुरा तपाईँ हामी सबैलाई थाहा भएको हो। त्यसैले आज हो यसको उद्देश्य व्यवसायी महिलाहरूले उत्पादित वस्तुहरूलाई बजार व्यवस्थाको निम्ति हो नि त। हामीले बजार व्यवस्था पाएका छैनौँ। आज साँच्चै भन्नुपर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ठाउँहरूमा हेर्ने हो भने विभिन्न हातले बनाएका अत्यन्तै महँगा चिजहरू आज बजार व्यवस्था गर्न पाएको छैन। त्यो कारणले गर्दाखेरि मैले यो वास्तवमा हामीले प्रदेशमा पनि यो संसदमा पनि हामीले यस्ता कुराहरू उठाएका छौँ। उठाउँदै गर्दाखेरि अब केही नीति नियमहरू बन्लान्। भर्खरै पनि हामीले यी कुराहरू राखेका छौँ। महिलाहरूको आर्थिक उन्नति र राष्ट्रले भोग्नु परेको रोजगारको कुराहरूलाई हामीले धेरै पटक उठाएका छौँ र केही नीति नियम पनि बन्लान्। तर सभा नेपालले अन्तर्राष्ट्रिय बजारमा पनि यसको व्यवस्था, जुन व्यवसाय बजार व्यवस्था नभएर हाम्रा सामानहरू त्यतिकै रहिरहेको अवस्था छ, ती सामानहरूको उचित व्यवस्था, व्यापार व्यवस्था गर्नको निम्ति यो सभा नेपालले लिएको उद्देश्यप्रति अत्यन्तै म गौरवान्वित पनि भएको छु। त्यसैले यसले के के गर्यो सभा नेपालले अहिलेसम्म भन्ने कुराहरू यहाँहरूलाई थाहै छ। यतातिर म लाग्न चाहन्न र यहाँहरूले साथ दिनुहोस्। महिलाहरू आज साँच्चै भन्नुपर्दाखेरि म पूर्वको महिला हो, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महिलाहरूको आर्थिक रूपमा र विकासका कुराहरू गर्नुपर्दाखेरि ललितपुर जिल्लामा साँच्चै भन्नुपर्दाखेरि हामी बत्ती मुनिको अँध्यारो भएर बसेको अवस्था छ। महिला दिदीबहिनीहरू अगाडि निस्किन अत्यन्त जुनसुकै पार्टमा त्यो आर्थिक, राजनीतिक, सामाजिक सबै क्षेत्रमा महिला दिदीबहिनीहरू अगाडि निस्किन नसकिरहेको अवस्था छ। आज खुसी लाग्छ यति धेरै महिला दिदीबहिनीहरू अगाडि बढेर एउटा संस्थासँग आबद्ध रहेर महिला सशक्तिकरणको कुराहरू उठाउँदाखेरि यसमा पनि मलाई अत्यन्तै खुसी लागेको छ। र एउटा प्रदेश सांसदको हैसियतले म यहाँहरूको निम्ति भोलिको दिनमा मैले यस सभा नेपाललाई के कस्तो किसिमको साथ सहयोग गर्नुपर्छ, म त्यसको निम्ति म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू राख्न चाहन्न, गर्मी पनि हामीलाई धेरै भएको छ। फेरि फेरि पनि म सधैँ यहाँहरूसँग भेलामा आइ नै राख्ने महिला हो। त्यसैले गर्दा यहाँहरूले बनाउनु भएको सांसद हो म, त्यसैले सदैव यहाँहरूको घर आँगनमा आइराख्ने हुनाले भोलिको दिनमा फेरि बोलाउनु भयो भने मेरा आफ्ना कुराहरू, विचारहरू फेरि राख्नेछु। तपाईँहरू धेरै थकित हुनुहुन्छ गर्मीको कारणले र यो महिला सशक्तिकरणको उद्देश्यले महिलाहरूको आर्थिक उन्नतिको निम्ति जुन उद्देश्य लिएर यो सभा नेपाल अगाडि बढेको छ, यसको निम्ति यहाँहरू सदैव लागिराख्नुहोस् र यो सेवा चाहिँ हामीले अन्य क्षेत्रहरूमा पनि दिन सकौँ। र एउटै जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, जुन यो भिन्न क्षमता भएका महिलाहरू, जस्तो अपाङ्गता भएका महिलाहरू जो चाहिँ हामी देखिरहेछौँ दृष्टिविहीन छन्, जो चाहिँ शारीरिक अवस्थामा अपाङ्गता छन्, जसले चाहिँ बाटो बाटोमा धुपहरू बोकेर बाँडिरहेका छन्, जसले चाहिँ बाटो बाटोमा अपाङ्ग भएका महिलाहरू आफू पानीको बोतलहरू बेच्दै हिँडिरहेका छन्, त्यस्ता महिलाहरूलाई पनि यस सभा नेपालले समेट्ने जमर्को गरोस् र यहाँहरू समक्ष म पुनः शुभकामना दिँदै यो 15औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै र भर्सक म यहाँहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले सर्वसम्मतको बाटो लिनुहोला, सर्वसम्मतबाट चयन गर्नुहोला, जसले गर्दाखेरि एउटा विवादित नभइकन महिलाहरूको उत्थानको निम्ति, महिलाहरूको हितको निम्ति यसले काम गर्नेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। मलाई यहाँहरूले बोलाइदिनु भयो, मेरो केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, यहाँहरूसँग आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जोजोलोपा, नमस्कार।
बागमती प्रदेशका माननीय सभा सांसद श्री उर्मिला हार्दिक नमस्कार तथा न्यानो अभिवादन। म 2079 सालमा सम्पन्न 14औं वार्षिक साधारण सभा नेपालका तत्कालीन अध्यक्ष श्री सृष्टि जोशी मल्लज्यूको बाँकी कार्यकालका लागि सम्पन्न बोर्डको निर्वाचनमा आधिकारिक बहुमतका साथ निर्वाचन भएको कुरा तपाईँहरूमाझ पुनः स्मरण गराउन चाहन्छु। सभा नेपालको 15औं साधारण सभा विभिन्न कारणले निर्धारित समयमै गर्न नसकेको भए पनि आज हामी सम्पन्न गर्दछौँ। तसर्थ आज उपस्थित सम्पूर्ण गृह श्रमिक महिला सदस्यहरूप्रति आभार प्रकट पनि गर्दछु। सन् 2006मा सार्कले गृह श्रमिकहरूलाई आर्थिक रूपमा सशक्तिकरण गर्न अवधारणा अघि सारेको थियो। सोही अनुरूप सार्क भारतको सेवा संस्था र होमनेट साउथ एसियाको बिजनेस मोडलको सहकार्यमा सेवा नेपाल 2009मा स्थापना भएको हो, जसले स्थानीय गृह श्रमिकलाई समूहमा पहिचान गरी ल्याउँछ र गहन सिप अभिवृद्धि तालिम, नेतृत्व विकास तालिम, एक्सपोजर भ्रमण, बजार सचेतना र अन्य क्षमता अभिवृद्धि कार्यक्रमहरू मार्फत उनीहरूलाई सशक्त बनाउँछ, जसले उनीहरूलाई बजार तयारी, बजार सम्बन्ध, बजार वृद्धि, गुणस्तर उत्पादनदेखि लिएर व्यापक विकासमा सम्पूर्ण दायरा प्रदान गर्दछ। र म एक सेवा नेपालको अध्यक्ष भए पश्चात मेरो कार्यकालमा संस्थामा कर्मचारीहरूले गर्दा उत्पन्न आन्तरिक द्वन्द्वका बावजुद पनि करिब 1.5 वर्षमा मैले 4वटा परियोजनाहरूको सम्झौता गरेँ। हाल 3वटा परियोजनाहरू कार्यान्वयन भइरहेको छ र एउटा प्रोजेक्टको काम मात्र सुरु हुन बाँकी रहेको तपाईँहरूमाझ अवगत गराउँछु। र यस बिचमा मैले वर्ल्ड ब्याङ्क युएसएबाट अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित किलर हर पार्ट क्याम्पेनमा भाग लिएका थियौँ, जसमा मैले मेरो काम गरेको सफलताको बारेमा लेख लेखेका थियौँ र उक्त लेख छनौट भए छनौटकै आधारमा वर्ल्ड ब्याङ्क युएसएबाट वर्ल्ड ब्याङ्क नेपालमा सम्पूर्ण कुरा भई वर्ल्ड ब्याङ्क नेपालबाट आफूसँग सम्पन्न गरी विभिन्न चरणमा सेवा टिमसँग कुराहरू भइरहेको पनि यहाँहरू समक्ष जानकारी गराउँछौँ। मेरो कार्यकालमा होमनेट साउथ एसियाको कङ्ग्रेस तथा होमनेट इन्टरनेसनलको कङ्ग्रेसमा सेवा नेपालले सक्रिय सहभागिता जनाएको थियो र 33वटा राष्ट्र सदस्यहरू भएको होमनेट इन्टरनेसनल र को कार्यकारी समितिमा साउथ एसियाको तर्फबाट म निर्वाचित भई नेपालको मात्र नभई पुरै साउथ एसियाको गृहश्रमिक महिलाहरूको प्रतिनिधित्व रूपमा विश्वव्यापी एचएनआईको कार्य समितिमा पनि मैले नेपाल लगायत 60वटा राष्ट्रहरूको गृहश्रमिकहरूको प्रतिनिधित्व गर्दै आइरहेको छु। त्यसै गरी अर्को सार्क राष्ट्र सदस्य भएको बिज नेटवर्क अर्थात् Business Enterprises and Empowerment Support for Women in South Asia Network लिमिटेडमा नेपालको तर्फबाट सदस्यको रूपमा पनि प्रतिनिधि गर्दै आइरहेको छु। र साथै आजको यस सभा नेपालको 15 वार्षिक साधारण सभामा आफ्नो व्यवस्थाका बावजुद पनि प्रमुख अतिथिज्यूको रूपमा उपस्थित हुनुभएको सम्पूर्ण गृहश्रमिक महिला दिदीबहिनीहरू एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सभा नेपालको देशका विभिन्न क्षेत्रहरूको सिएफसी क्लस्टरहरूको प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू एवं उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, कम्पनी रजिस्ट्रारको कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू एवं उपस्थित महानुभाव पुनः एकपटक हार्दिक धन्यवाद दिँदै अब दोस्रो चरणमा हुने बन्द सत्रमा सम्पूर्ण सदस्यहरूमा सक्रिय सहभागिता हुनको लागि अपेक्षा गर्दै अहिले सभा नेपालको 15औं वार्षिक साधारण सभाको उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु।
समितिको अध्यक्षमा यस संस्थाको सञ्चालक अप्सरा डङ्गोलज्यूलाई हामीले अध्यक्ष पदमा निर्णय गर्ने, चयन गर्ने सर्वसम्मतिले हामीले निर्णय गरेका छौँ। कृपया। यक्व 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 सुभाय्।
यताउति त्यो सबै तपाईँहरूको जिम्मा। र अब बाँकी अब फोटो खिच्ने अब के हुन्छ तपाईँहरूको सबै जिम्मा तपाईँहरूलाई छोड्दै यो फाइलहरू चाहिँ म अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु।
हस्, धन्यवाद।
धन्यवाद ज्यापन गरौँ। हस्, धन्यवाद। र आज हामी खुसीको क्षणमा छौँ। हाम्रो माझमा हाम्रा गृह श्रमिकका प्रतिनिधित्व गर्दै दोस्रो पटक हाम्रो अप्सरा महर्जनज्यू अध्यक्ष हुनुभएको छ। उहाँलाई जोरदार तालीका साथ, निरन्तर तालीका साथ, हामी गडगडाहट तालीका साथ उहाँलाई अध्यक्ष चयन गरिसकेका छौँ। बधाई छ। उहाँको कार्यकाल सफलता रहोस्, सुख रहोस्, सदा सदा सोचेका आँटेका र गृह श्रमिक दिदीबहिनीहरूले आँटेका कामहरू पुरा गर्न सकौँ भन्ने शुभकामना पनि छ। त्यसै गरी अब सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक हार्दिक बधाई। अनि सबभन्दा ठुलो कुरा हाम्रो माझमा आज एकैचोटि हामीले सल्लाहकार पनि नियुक्त गर्न पायौँ। त्यसले गर्दा हामीले अझै हाम्रो माझमा हाम्रा भोलिका दिनलाई हाँक्ने सारथी पनि हामीले चयन गरिसकेका छौँ, आउन सक्नुहुन्छ। अब यी विविध कुराहरूको लागि तपाईँ हामी सम्पूर्णलाई हार्दिक हार्दिक बधाई, धन्यवाद र सफल कार्यकालको शुभकामनाका साथ अब हाम्रो अध्यक्षज्यूलाई आफ्नो प्रतिबद्धतासहित यो समापन के अरे यो बन्द सत्र अनि धन्यवाद ज्ञापन साथसाथै सम्पूर्ण कुराहरू समापन गरिदिनु हुनको लागि म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दै आजको पटक पटक उपस्थित हुने म कार्यक्रम सञ्चालिका निर्मला श्रेष्ठ पनि यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, ज्वजलपा।
आज यत्तिको हर्षित, उमङ्ग, उल्लासमय भइरहेका छौँ हामी सबैजना र यहाँहरूले मलाई चाहिँ विश्वास दिएर 4 वर्षको लागि चाहिँ जुन जिताएर पठाउनु भयो र म प्रतिबद्धता के गर्छु भन्दा चाहिँ हाम्रा यी 4000 भन्दा बढी दिदीबहिनीहरूलाई चाहिँ समेटेर आगामी दिनमा हामी एकदम सक्सेस रूपमा चाहिँ काम गर्न सकोस् भन्ने कामनाका साथ आजको यो जुन बधाई कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
साथीहरू, हाम्रो मन्जु गजुरेल दिदी प्लिज अगाडि आइदिनुहोस् न। मन्जु दिदी, साथसाथै वर्किङ कमिटीका साथीहरू अनि हाम्रा टिएफसी सिएफसीका लिडरहरू, साथीहरू, सम्पूर्ण साथीहरू धेरै धेरै धन्यवाद। तपाईँहरूको शुभकामना, सुविचार र शुभ कामको लागि हामी धेरै धेरै आभार छौँ, ऋणी छौँ र हामीले अब हामी यहाँहरूले सोचेका कुराहरूलाई पुरा गर्नको लागि हामी कोसिस गर्नेछौँ। धन्यवाद। अब सम्पूर्ण साथीहरूलाई पहिला एउटा फोटो, ग्रुप फोटो लिउँ, त्यसपछि हामीले अन्य कामहरू बधाई दिने, लिने सबै काम गरौँला। सरहरू हतारिनु भएको छ, साथीहरू पनि एकदमै हतारिनु भएको।